Hello everyone, just now we have got the question. Rajan borrowed a loan of rupees 10,000 from Ram for 2 years at the rate of 10% simple interest. Immediately Rajan lent the same sum for same time at same rate of interest compounded annually to Sam. According to the given context, which interest is more among SI and CI, simple interest and compound interest for 2 years? Write it. How much profit did Rajan get during the transaction for 2 years? Find it. How much more interest would Sam need to pay to Rajan if Rajan has lent the amount at compound interest semi-annually? Find it. So पहिला and still some of the places मान्छेहरू यस्तो गरिन्छ, जब एउटा गाउँमा इन्ट्रेस्टहरू कसैसँग जब हामी पैसा लिने गर्छौँ नि, त्यसले इन्ट्रेस्ट चार्ज गर्छ र ब्याङ्कले पनि इन्ट्रेस्ट चार्ज गर्छ। ब्याङ्कबाट लोन लियो भने सम्भव ब्याङ्कको इन्ट्रेस्ट कम नै हुन्छ, यहाँबाट पनि मान्छे प्रफिट कमाइरहेका हुन्छन्। लाइक ब्याङ्कबाट अलिकति कम्पेरिटिभली कम इन्ट्रेस्टमा पैसा उठाउने गर्छ र अलिकति बढी इन्ट्रेस्टमा के हुन्छन्, पैसा अरूलाई दिने गर्छन्। त्यहाँबाट पनि ट्रान्जेक्सन जहाँ कि आफ्नो इन्भेस्टमेन्ट केही हुँदैनन्, जस्ट एकजनासँग पैसा लियो अरूलाई दिने गर्छन्, त्यहाँबाट पनि प्रफिट कमाइरहेको हुन्छ। सेम कन्टेक्स्ट यहाँ दिएको छ र this is a SEE question of 2081। यो 2081 बिएसमा सोधेको लास्ट इयरको क्वेसन हो र यो चाहिँ हाम्रो कोशी प्रोभिन्समा सोधेको थियो है, कोशी प्रोभिन्समा यो सोधेको थियो क्वेसन नम्बर 2 मा फर 5 मार्क्स है। अब यो क्वेसनलाई हेरौँ कसरी सल्भ गर्ने त। के दिएको छ हामीलाई, 10,000 को लोन दिएको छ, कति कम है, टाइम 2 इयर्स, रेट दिएको छ 10%। यो तिनवटा कुराहरू दिएको छन्। फर्स्ट नम्बर क्वेसनतिर according to the given context which interest is more among simple interest and compound interest for 2 years. You should keep in mind, जहिले पनि दिमागमा के राख्ने, यदि रेट अफ इन्ट्रेस्ट र टाइम पिरियड सेम छ भने, रेट अफ इन्ट्रेस्ट र टाइम पिरियड सेम छ भने सबैभन्दा बढी क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट हुने गर्छन् है, त्योभन्दा कम चाहिँ सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट हुने गर्छन्, त्योभन्दा कम एनुअली कम्पाउन्ड इन्ट्रेस्ट हुने गर्छन्, त्योभन्दा कम सिम्पल इन्ट्रेस्ट हुने गर्छन्। भनेको मतलब यो चारवटाको कम्पेरिटिभली नि सबैभन्दा बढी कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरलीमा बढी हुन्छन्, त्यसपछि सेमी एनुअली, एनुअली र सिम्पल इन्ट्रेस्टमा आउने गर्छन्। त अहिले हामीलाई खालि एनुअली र सिम्पल इन्ट्रेस्टको कुरो गर्यो भने कुन बढी हुन्छ त, annually compound interest will be more है। सो फर्स्ट नम्बरको हामी एन्सर के लेख्न जान्छौँ भने first number, yes, compound interest is more than simple interest है। नम्बर बी को लागि अब how much profit did Rajan get, profit कति भयो त, प्रफिट के छ, उहाँले सुरुमा चाहिँ सिम्पल इन्ट्रेस्ट अरूलाई दिनुपर्ने र आफू चाहिँ रिसिभ गर्ने भनेको कम्पाउन्ड इन्ट्रेस्ट हो। त प्रिन्सिपल यहाँबाट हेरौँ, principal P equals RS 10,000 given छ, time T equals 2 years, rate is given, R equals to 10%। अब यहाँबाट पहिला SI find गरौँ। So SI equals to P into T into R divide by 100। So principal is 10,000 into time 2 years, rate is 10 divide by 100, double zero get cancel, which is RS 2 1 2 3 2000. Again at the second case we need to find simple at a compound interest annually है। Compound interest annually को फर्मुला दिएको छ P 1 plus R divide by 100 power T minus 1। Principal is 10,000, time rate 10%, time is 2 years minus 1। This one is 10,000। यसलाई सल्भ गर्दा 1.21 हुन्छ, 1.21 minus 1, 0.21 into 10,000 which is 2100। Let me get confused, into 0.21 which is RS 2100। अब यहाँबाट हेर्नु 2100 इन्ट्रेस्ट यो कोसँग लिनुपर्ने हो त, श्यामसँग लिनुपर्ने। आफू रामलाई कति दिनुपर्छ, 2000 मात्रै दिनुपर्छ। So the profit will be equals to, profit is equals to RS 2100 minus RS 2000 which is RS 100। यो नै प्रफिट हो।
अब हामीले सी नम्बरमा हेर्दाखेरि सी नम्बर अलिकति योभन्दा फरक हुन्छ, यो हायर एबिलिटी क्वेसन हो। How much more interest would Sam need to pay to Rajan if Rajan has lent the semi annual compound interest? Annual compound interest को साटो यदि सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट हुन्थ्यो भने कति पैसा अझै बढी तिर्नु पर्थ्यो त? पहिला हामीले CI semi annual find गरौँ, which is P 1 plus R divided by 200 power 2t minus 1. So this one is 10,000, 1 plus 10 divided by 200 power 4 minus 1. So this is going to be, so minus 1 पनि गर्दा this one will be 0.21550625 र यसलाई मल्टिप्लाई गर्नुहुन्छ 10,000 लिएर भन्ने। So this one is RS, this one is RS 2155.0625. अब हामी डिफरेन्स निकाल्नु छ, एक्स्ट्रा प्रफिट कति हुन्थ्यो त? हेर्नु कति बढी तिर्नु पर्थ्यो त। अहिले त यसले 2100 तिरिरहेको थियो, यो पैसा श्यामले तिरेको हो नि त। Shyam is paying this amount to Rajan. यदि राजनले यो एनुअल कम्पाउन्ड इन्ट्रेस्टको ठाउँमा सेमी एनुअल भनेको उसले यति पैसा तिर्नु पर्थ्यो, कति बढी तिर्नु पर्थ्यो? डिफरेन्स फाइन्ड गरिहालौँ। This is RS 2155.0625 minus RS 2100 minus गर्नुहुन्छ भने this was 55.0625. Hence he should pay RS 55.06 more. के हुन्छ? 55.06 rupees बढी तिर्नु पर्थ्यो। So hope you understand the video. If you have any more questions, you can comment on, or you can also send your query to the WhatsApp which is given in the description. See you to the next video. Thank you.